सबैजना काठमाडौँ बाहिर गएर लड्दै हुनुहुन्छ। काठमाडौँको जनताले उहाँहरूलाई पत्याउँदैन कि भन्ने डर लागेर बाहिर जानुभयो। हाम्रो पहिचान भनेकै परिणाम हो। हामीले काम गरेर आएका छौँ। जसले देशको लागि योगदान गर्छ, जसले समाजमा केही न केही गरेको छ, योगदान गरेको छ, परिणाम दिएको छ, टेस्ट भएको छ, त्यस्ता व्यक्तिहरूलाई चुनेर पठाउनुपर्छ। 15-16 महिनापछि प्रदेश र स्थानीय चुनाव हुँदैछ। प्रदेश र स्थानीय चुनावमा यो देशको एक नम्बरको पार्टी उज्यालो नेपाल पार्टी नै हुनेछ। काठमाडौँ जिल्लाका सबै मतदाताले मलाई विश्वास गर्नुहुन्छ भनेर मैले काठमाडौँ जिल्ला रोजेको हो। 12 दिन त हामी बिचमै अल्मलियौँ, कता कता गयो कता गयो। त्यसपछि फर्केर आउँदाखेरि अलिकति घाटा पनि भयो हामीलाई। तर हामी अहिले उठेर जुरुक्कै उठेर देशैभरि चाहिँ उम्मेदवारी दिएका छौँ। देशैभरि हाम्रा साथीहरूले कडा प्रतिस्पर्धा गरिराख्नु भएको छ। धेरै ठाउँमा हामी जितेर आउने र जितेर आउनेछ। यो देशमा धेरै क्षेत्रमा लोड सेडिङ छ। सबभन्दा ठुलो लोड सेडिङ चाहिँ यो राजनीतिक क्षेत्रमा छ। राजनीतिक क्षेत्रको लोड सेडिङ अन्त्य गर्नलाई हामी आएका छौँ। विभिन्न क्षेत्रमा आफ्नो विज्ञता हासिल गर्नुभएका साथीहरू हामीसँग आबद्ध हुनुहुन्छ। अघि उहाँले भन्नुभयो, हामी कुरा गर्न आएका होइनौँ, भाषण गर्न आएका होइनौँ। भाषण गर्न पनि आउँदैन हामीलाई, तर हामी रिजल्ट दिन्छौँ, काम गर्छौँ, परिणाम दिन्छौँ। हाम्रो पहिचान भनेकै परिणाम हो। हामीले काम गरेर आएका छौँ। अब भाषणलाई होइन, कामलाई मतदान गर्नुपर्छ, कामलाई जनताले चुन्नुपर्छ भन्ने चाहिँ त्यसपटकको चुनावको अभियान हुनुपर्छ। जसले काम गर्छ, जसले देशको लागि योगदान गर्छ, जसले समाजमा केही न केही गरेको छ, योगदान गरेको छ, परिणाम दिएको छ, टेस्ट भएको छ, त्यस्ता व्यक्तिहरूलाई चुनेर पठाउनुपर्छ। त्यस्ता व्यक्तिहरू चुन्नु अहिलेको आम मतदाताको जिम्मेवारी पनि हो। मैले बिहान पनि क्षेत्र नम्बर 2 को हाम्रो उम्मेद्वार भेटघाट कार्यक्रममा बोलेर आएको थिएँ। काठमाडौँ क्षेत्र चाहिँ उज्यालो नेपालका साथीहरू, उज्यालो नेपालका हाम्रो एक्सपर्ट बुद्धिजीवी साथीहरू लगायत धेरै साथीहरूले काठमाडौँ नै किन रोज्नुभयो, किन अरू जस्तो काठमाडौँभन्दा बाहिर जानु भएन भनेर मैले सोधेको थिएँ। म आफै पनि काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 3 बाट लड्दैछु। मलाई रामेछाप जिल्ला, मेरो पुरानो जिल्ला रामेछाप, रामेछाप जिल्लाका साथीहरूले तपाईँ मनोनयन गर्न आउनुहोस्, दर्ता गर्नुहोस्, तपाईँ त्यसपछि आउनु पर्दैन, जिताएर पठाउने चाहिँ हाम्रो जिम्मा भयो भन्नुभएको थियो। तर मैले चाहिँ काठमाडौँ जिल्ला नै रोजेँ, किनभने काठमाडौँ जिल्लाका सबै मतदाताले मलाई विश्वास गर्नुहुन्छ भनेर मैले काठमाडौँ जिल्ला रोजेको हो। र काठमाडौँ जिल्लामा हाम्रो काठमाडौँ उपत्यका 3टा जिल्लामा 15 जना उम्मेद्वारहरू मैदानमा हुनुहुन्छ। उज्यालो नेपाल पार्टीको अध्यक्षको हैसियतले म काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 3 मा कुनै सङ्कोच बिना मैले चुनौती देखेर पनि यो क्षेत्रबाट जनताले चुनेर पठाउँछ भन्ने विश्वासका साथ लडेको छु। तर धेरै साथीहरू, सबै पार्टीका नेतृत्वहरू, ठुल्ठुला नेताहरू काठमाडौँबाट धेरै सबै बाहिर गएर लड्दै हुनुहुन्छ। काठमाडौँ जिल्लाका जनतासँग उहाँहरूको विश्वासै छैन, कसैको पनि विश्वास छैन। सबैजना काठमाडौँ बाहिर गएर लड्दै हुनुहुन्छ। काठमाडौँको जनताले उहाँहरूलाई पत्याउँदैन कि भन्ने डर लागेर बाहिर जानुभयो।
तर हामीलाई डर छैन, हामी लड्छौँ, हामी जित्छौँ। अब काठमाडौँ उज्यालोको किल्ला हुन्छ। क्षेत्र नम्बर 1 त उहाँले कन्फर्म जितिसक्नु भएको रहेछ। अब मैले अघि पनि धेरै बुझेँ, उहाँलाई यो क्षेत्र नम्बर 1 का जनताले अत्यधिक मतले जिताउनु हुनेछ। उहाँलाई टिकट दिने बेलामा बिहान 10 बजी दर्ता गर्नुपर्ने, बिहानै 6 बजे 7 बजीतिर आउनु भएको थियो। म लड्छु भन्नुभयो। अनि त्यसपछि मैले बेलुका रोकेरै राखेको थिएँ। उहाँलाई अर्को एकजना पनि हुनुहुन्थ्यो, अनि उहाँलाई दिएर पठाएँ। एक आधा घन्टापछि अर्को एकजना पनि आउनुभयो, म लड्छु भनेर भन्नुभयो। त्यो उहाँ लगिसक्नु भएको छ, अब त चाहिँ फिर्ता गर्न मिल्दैन। र उहाँ एउटा क्यापेबल इन्जिनियर एक्सपर्ट हुनुहुन्छ भनेर मैले फिर्ता गरेको थिएँ। मैले सही व्यक्तिलाई टिकट दिएको रहेछ भनेर, एकदमै सही व्यक्ति। अब उहाँको जित सुनिश्चित देखिन्छ, यसको लागि म पनि एकदमै खुसी छु। मैले मात्रै जितेर पनि हुँदैन, उज्यालो नेपाल पार्टीले देशैभरिबाट सशक्त उपस्थिति संसदमा देखाउनेछ, आगामी सरकार हामीले बनाउनेछ। तसर्थ उहाँ एउटा यो क्षेत्रबाट एउटा प्रखर, एउटा विद्वान, अनुभवी एउटा इन्जिनियरले त्यो संसद, त्यो मन्त्रीमण्डलमा राम्रै जिम्मेवारी पाउनेछ भन्ने पनि मलाई विश्वास छ। अब यहाँ धेरै कुरा चलिरहेछन्। म पूर्वदेखि मधेसदेखि धेरै ठाउँमा घुमिरहेको छु, आफ्नै क्षेत्र चाहिँ धेरै घुम्न पाएको छैन। धेरै ठाउँमा उज्यालो नेपाल पार्टीप्रति यति माया, ममता, विश्वास छ, हामी पुग्न सकेका छैनौँ। 3 महिना भयो पार्टी दर्ता भएको। हामीले 121 ठाउँमा मत चाहिँ उम्मेदवारी दियौँ। करिब 12 दिन त हामी बिचमै अल्मलियौँ, कता कता गयो कता गयो। त्यसपछि फर्केर आउँदाखेरि अलिकति घाटा पनि भयो हामीलाई। तर हामी अहिले उठेर, जुरुक्कै उठेर देशैभरि चाहिँ उम्मेदवारी दिएका छौँ। देशैभरि हाम्रा साथीहरूले कडा प्रतिस्पर्धा गरिराख्नु भएको छ। धेरै ठाउँमा हामी जितेर आउने र जितेर आउनेछ। र अहिले धेरै ठाउँमा सोध्छन्, मतदाताहरूले सोध्ने गर्छन्, मत कहाँ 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 हाल्ने भन्दाखेरि नयाँलाई हाल्ने, पुरानोलाई होइन नयाँलाई हाल्ने भन्नुहुन्छ। नयाँ को हो? नयाँ भनेको पार्टी चाहिँ उहाँलाई धेरै कन्फ्युजन रहेछ, ठाउँ ठाउँमा कन्फ्युजन देखेँ। नयाँ भनेको पार्टी उज्यालो नेपाल पार्टी, जेनजी आन्दोलनपछि जन्मेको पार्टी र एउटा सशक्त पार्टी, एउटा भिजनसहित आएको पार्टी उज्यालो नेपाल पार्टी नै हो नयाँ पार्टी भनेको। र हामीले त्यो जेनजी आन्दोलनपछि शहीद भएका, घाइते भएका, एउटा खुट्टै गुमाएका, धेरै गोली खाएर बसेका साथीहरू, जेनजी साथीहरूले खोलेको राष्ट्रिय परिवर्तन पार्टीसँग पनि हाम्रो एकता भएको छ। जेनजीको पार्टी पनि उज्यालो नेपाल नै हो र नयाँ र यो देशलाई परिवर्तन गर्ने पार्टी पनि उज्यालो नेपाल नै हो। अरू सबै पार्टी पुराना, अरू सबै पार्टी पुराना हुन्, टेस्टेड भइसकेको पार्टीहरू हुन्। तसर्थ आम नेपाली जनताले नयाँ हो कि पुरानो भन्दाखेरि नयाँलाई हाल्ने भन्दाखेरि उज्यालो नेपाललाई हाल्नु हुन अनुरोध गर्दछु र धेरैले उज्यालो नेपाललाई नै मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अर्को कुरा के हो भने यो चुनाव हाम्रो लागि ठुलो च्यालेन्ज। 3 महिनामा यति धेरै उभार हामीले ल्यायौँ। यो चुनाव हाम्रो एउटा राम्रो उपस्थिति हुन्छ र यो चुनाव सँगै हाम्रो सङ्गठन विस्तारहरू भइरहेको छ देशैभरि र 15-16 महिनापछि प्रदेश र स्थानीय चुनाव हुँदैछ। प्रदेश र स्थानीय चुनावमा यो देशको एक नम्बरको पार्टी उज्यालो नेपाल पार्टी नै हुनेछ। हामीसँग त्यो किसिमको इच्छा शक्ति, त्यो किसिमको जनताको विश्वास हामीले देखेका छौँ। हामी अहिले समयको पाबन्दीले धेरै ठाउँमा पुग्न सकेका छैनौँ, तर हरेक ठाउँमा जनताको माग उज्यालो नेपाल पार्टीकै छ। अब जहाँसम्म किन उज्यालो नेपाल पार्टी जन्म्यो भन्ने कुरा छ, यो देशको विभिन्न कालखण्डमा राजनीतिक परिवर्तनहरू धेरै भए। 7 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 75 वर्षमा राजनीतिक परिवर्तनहरू धेरै भए, धेरै नेताहरू जन्मे, धेरै आइडियोलोजीले यहाँ शासन गरे, तर सधैँ जनताले परिवर्तनै खोजिरहे 10-12 वर्षमा। त्यो किन भन्दाखेरि यो देशमा आर्थिक रूपान्तरण हुन सकेन, रोजगारी सृजना हुन सकेन, आर्थिक क्रान्ति हुन सकेन, सुशासन कायम हुन सकेन, भ्रष्टाचार बढ्दै गयो र विभेदको चाङ बढ्दै गयो। त्यही कारणले सधैँ यो देशमा एउटा आक्रोश र निराशाको जुन बादलले गर्दाखेरि जेनजी आन्दोलन पनि भयो। जेनजी आन्दोलनले 2 दिनमा सत्ता पल्ट्यो। त्यसपछि म सरकारमा गएर एउटा मन्त्री पनि हुन पाएँ। म आफ्नो इच्छाले मन्त्री भएको पनि होइन, जेनजी आन्दोलनमा संलग्न जेनजी साथीहरू सम्माननीय प्रधानमन्त्रीको विशेष अनुरोधमा यो सम्हालिदिनुपर्छ, यो क्रिटिकल अवस्थामा जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, एउटा पब्लिक फेसले एउटा डेलिभरी दिन सक्ने व्यक्तिहरू आउनुपर्छ भन्ने उहाँहरूको अनुरोधलाई स्वीकारेर र यो देशको जिम्मेवारी यो एकदमै एकदमै अप्ठ्यारो स्थितिमा मैले त्यो जिम्मेवारी लिएको थिएँ र त्यो जिम्मेवारी मैले सफलतापूर्वक 3 महिनामा वहन गरेर एउटा डेलिभरी पनि दिएँ र चुनावको वातावरण हामीले बनाएर बाहिर आएका छौँ र चुनाव हुने अवस्थामा चुनाव गर्नको लागि बनेको सरकारमा म आउँदिनँ पनि भनेको थिएँ, तर चुनाव हुने बेलामा तपाईँ राजीनामा दिएर जानुहोस्, तर अहिले आउनुपर्छ जानुपर्छ भनेर त्यो बेला सम्माननीय प्रधानमन्त्री जेनजीका साथीहरू सबैले भनेको हुनाले मात्रै म गएको हो। अहिले धेरैले सोध्ने गर्छन्, धेरैले लेख्ने गर्छन्, भगौडा मन्त्रीहरू पहिला मन्त्री भए अब चुनावको लागि यहाँ चाहिँ छोडेर आए भन्ने भयो। हामीले एउटा डेलिभरी दिएर देशको एउटा विषम परिस्थितिलाई एउटा सेफ ल्यान्डिङ गरेर चुनावमा आएर अब आगामी सरकार आगामी दिनमा यो देशलाई एउटा आर्थिक रूपान्तरणको बाटोमा लानुपर्छ भनेर आएका हौँ। यो हामीले कुनै त्यहाँको फाइदा पदको लोलुप भएर गएको पनि होइन र हामीले एउटा डेलिभरी दिनलाई गएको हो। त्यो बेला जुन बेला म गएको थिएँ, धेरै साथीहरू जो पब्लिक फिगर जसले केही चाहिँ पब्लिकले विश्वास गरेका थिए, कोही पनि जान मान्नु भएन, कोही पनि त्यहाँ त्यो च्यालेन्ज लिन मान्नु भएन। त्यो किन जानु भएन? हामीले त त्यो च्यालेन्ज फेस गरेर आएका हौँ। हामी सधैँ, मेरो चाहिँ सधैँ हरेक स्टेपमा मैले हरेक च्यालेन्जलाई फेस गरेर आएको छु, चुनौतीलाई फेस गरेर आएको छु। म चिलिमे हाइड्रो पावर कम्पनीमा म्यानेजिङ डाइरेक्टर हुँदा पनि एउटा च्यालेन्ज लिएर गएको हो, त्यहाँ एउटा डेलिभरी दिएँ।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि मैले एउटा डेलिभरी दिएँ। हामीले चाहिँ लोड सेडिङ अन्त्य गऱ्यौँ, घाटाको संस्थालाई नाफा गऱ्यौँ र यो देशबाट जलविद्युतलाई भारत र बङ्गलादेशसम्म बेचेर 15-20 अरबसम्मको रेभेन्यू चाहिँ कलेक्सन गर्न सम्भव भयो। देशैभरि विद्युत चाहिँ पुर्याउन सम्भव भयो। यो एउटा आर्थिक रूपान्तरणको, एउटा संस्थाभित्रको आर्थिक रूपान्तरण र सुशासनको एउटा उदाहरण थियो। अब यो मोडललाई, यो अनुभवलाई, जुन मैले मन्त्रीसम्मको अनुभव लिएँ, त्यो अनुभवलाई मैले अब देशको परिवर्तनको लागि योगदान दिनुपर्छ भनेर उज्यालो नेपाल पार्टी खोलेर आएको छु। लोड सेडिङ अन्त्य, एउटा क्षेत्रको लोड सेडिङ अन्त्य थियो। यो देशमा धेरै क्षेत्रमा लोड सेडिङ छ। सबभन्दा ठुलो लोड सेडिङ चाहिँ यो राजनीतिक क्षेत्रमा छ। राजनीतिक क्षेत्रको लोड सेडिङ अन्त्य गर्नलाई हामी आएका छौँ। यो राजनीतिक क्षेत्रमा लोड सेडिङ जबसम्म अन्त्य हुँदैन यो देश सुध्रिँदैन। यो देश सुध्रिनलाई राजनीतिक क्षेत्र सुध्रिनुपर्छ। हामी राम्रा भन्ने व्यक्तिहरू राजनीतिबाट भाग्दै गर्ने अनि त्यसपछि चुनाव भएको भोलिपल्टदेखि सरकारलाई गाली गर्दै यो पनि गरेन त्यो पनि गरेन भनेर जुन गुनासा गर्ने हाम्रो प्रवृत्ति छ त्यसलाई अन्त्य गर्नको लागि अब सही व्यक्तिहरू छान्नुपर्छ। अब पालो मतदाताहरूको सही व्यक्ति छानेर पठाउने पालो हो। सही व्यक्तिहरू अहिले छानेर पठायो भने मात्रै आगामी दिनमा यो देश समृद्धतर्फ जान्छ र यो देशले चाहिँ सही बाटो लिन्छ। यो कुनै पनि सोच अथवा यो राजनीतिक व्यवस्था अथवा चाहिँ सिस्टम भन्दा पनि राजनीतिक नेतृत्वको विश्वास, नेतृत्वको असफलता नै अहिलेको असफलता हो। अघि उहाँले भनिसक्नुभयो एउटा टेक्निकल एक्सपर्टको हिसाबले म पनि करिब 30-32 वर्ष ऊर्जा क्षेत्रमा काम गरेँ एउटा इन्जिनियरको हैसियतले, र हाम्रा धेरै साथीहरू टेक्निकल एक्सपर्टहरू हुनुहुन्छ। यहाँ हेर्दाखेरि राजनीतिक नेतृत्व, राजनीतिक सिस्टम जस्तोसुकै भए पनि तपाईँ चाइना हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, इन्डिया र चाइनाको सिस्टम, राजनीतिक सिस्टम टोटल्ली फरक छ, तर दुइटैले धेरै प्रगति गरेको छ। किनभने नेतृत्व सही भएको छ। नेतृत्व सही भएपछि देशमा आर्थिक रूपान्तरण हुँदो रहेछ। चाइनामा 1.5 अरब जनसङ्ख्यालाई रोजगारी दिएर देश समृद्ध बन्दो रहेछ, तर हामी 3 करोड जनसङ्ख्यालाई मा पनि करिब करिब 1 करोड जनसङ्ख्या विदेशमा बसेर विदेशबाट रेमिट्यान्स पठाएर यहाँ खानुपर्ने अवस्था यो राजनीतिक नेतृत्वको कारण हो। हामीसँग यति धेरै रिसोर्स छ, हाइड्रो पावरदेखि लिएर हामीसँग कृषि, पर्यटन, हामी हरेक सेक्टरमा हाम्रो रिसोर्सै रिसोर्स छ, तर त्यो रिसोर्सको अप्टिमम युटिलाइजेसन, अप्टिमम प्रयोग गर्न नसक्दा हामी अहिलेको अवस्थामा आएका छौँ। त्यसको मुख्य बेसिस, मुख्य आधार भनेको एउटा अनुभव, टेक्निकल एक्सपर्टिज र लिडरसिप र निष्ठा र भ्रष्टाचार, सुशासन कायम हुन सकेन, भ्रष्टाचार बढ्दै गयो, जनताको विश्वास घट्दै गयो। यही कारणले गर्दाखेरि आज देशमा परिवर्तन हुन सकेन र आक्रोश बढ्दै गयो। अब जुन हिसाबले आएको छ, अब पनि यो बनेन भने देश कतातिर जान्छ, धेरै धेरै चुनौतीपूर्ण छ। अब हामीले सही व्यक्तिहरू चुनेर पठाउनु पर्नेछ। तपाईँहरूले सही व्यक्तिहरू चुन्नुहोला। अब उज्यालो नेपाल पार्टीलाई अब देशको 1 नम्बर पार्टी बनाउनलाई तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला। तपाईँहरूले यो क्षेत्र नम्बर 1 बाट हाम्रो उम्मेद्वार मङ्गललाल श्रेष्ठजीलाई अत्याधिक मतले जिताउनुहोला। हाम्रो समानुपातिकको चाहिँ चिन्ह चाहिँ बाँसुरी चिन्ह हो। समानुपातिकमा पनि मत दिएर हाम्रा समानुपातिकका मतदाता के अरे उम्मेदवारहरूलाई जिताइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।